नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। निर्मला पन्तको सत्य तथ्य कथामा आधारित भएर कोपिला नाम गरेको एउटा चलचित्र बनिरहेको छ। आज हामी यसैको विषयमा कुराकानी गर्नेछौँ। निर्मलाको सत्य तथ्य कथामा आधारित यो चलचित्र कतिको सफलता हात पार्छ। अहिलेसम्म पनि निर्मला पन्तको बलात्कारी र हत्यारा पत्ता लागेको छैन। त्यसै विषयलाई आधार मानेर यो चलचित्रको निर्माण भइरहेको छ। दर्शकवृन्द, तपाईलाई यो रिपोर्ट देखाउन चाहन्छु। निर्मला पन्तको हत्या प्रकरणमा आधारित भएर कोपिला नाम गरेको नेपाली कथानक चलचित्रको निर्माण सुरु गरिएको छ। 13 वर्षकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 6 महिनाभन्दा बढी भइसकेको छ, तर प्रहरी प्रशासनले अझैसम्म दोषी पत्ता लगाउन सकेको छैन। पन्तको हत्यारालाई कारबाहीको माग गरेर दिनहुँ हजारौं सर्वसाधारणहरू सडकमा उत्रिएर प्रदर्शन गरिरहन्छन्। यसैबीच वास्तविक घटनामा आधारित भएर नेपाली फिल्म कोपिला निर्माण भइरहेको छ। गत वर्ष प्रदर्शनमा आएको फिल्म पञ्चायत निर्देशन गरेका शिवम अधिकारीले यो फिल्मको पनि निर्देशन गरिरहेका छन्। हालै एक महिनादेखि चलिरहेको फिल्मको छायांकन अझै पनि सकिएको छैन। शिवम स्वयंले लेखेको कथामा निर्माण भएको फिल्म करिब 80 लाख लाग्ने बताइएको छ। फिल्मले स्वर्गीय निर्मला पन्तको बलात्कार र हत्यापछि सिर्जना भएको सामाजिक स्थिति र हालसम्मको अवस्था चित्रण गरिएको छ। फिल्मको प्रमुख पात्र निर्मला अर्थात् टाइटल क्यारेक्टरमा सञ्जीवनी खरेललाई कास्ट गराइएको छ। कोपिलामा निर्मला पन्तको हत्यारा पत्ता नलाग्दा देखिएको राजनैतिक चलखेल र निर्मलाको परिवारमा परेको मनोवैज्ञानिक परिस्थिति समावेश भएको छ। फिल्ममा मणिराज गौतम र करुणा घिमिरे मुख्य निर्माताको रूपमा रहेका छन्। कोपिलामा सरिता गिरी, गणेश गिरी, सिद्धिचरण श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय तपाईले देख्न सक्नुहुन्छ। कलाकार गणेश गिरीको प्रस्तुति रहेको फिल्मको कार्यकारी निर्मातामा सुभाष राज काफ्ले, सहनिर्माताहरूमा सम्पादक तथा एनिमेटर समीर मिया र छायाङ्कर रामेश्वर कार्की रहनेछन्। कोपिलामा छायाङ्कर शिवशरण न्यौपाने, मुख्य सहायक निर्देशक तथा बाबुराम खड्का, सङ्गीत चाहिँ दीपक शर्माको रहनेछ। निर्मला प्रकरणको आधार लिएर कोपिला नाम गरेको यो चलचित्रको निर्माण भइरहेको छ। 80 लाख लागत खर्च देखिएको छ र एक महिनाभन्दा बढी भइसक्यो यो फिल्मको छायाङ्कन भइरहेको। निर्मला पन्तको हत्या प्रकरण र बलात्कार प्रकरण जोडिएको यो फिल्म पक्कै पनि सफलता पाओस्, हामी शुभकामना दिन चाहन्छौँ। तपाईँको विचार पनि कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यो भिडियो यति नै। तपाईँको मनमा खेलिरहेको कुनै पनि जिज्ञासाहरू कृपया कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै सब्सक्राइब गर्न नबिर्सनुहोला।